नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, म तपाईहरुलाई चाहिँ आज एकदमै स्पेसल चाहिँ देखाउँदैछु। र स्पेसल चाहिँ के हो भन्दाखेरि यो हाम्रो पहिलाको पुर्खाको यो जाँतो चाहिँ कसरी पिनिन्छ भन्ने खालको तपाईहरुलाई म देखाउँदैछु।
पुर्खाको
र जाँतो पिन्ने क्रममा चाहिँ मेरो आदरणीय दाजु हुनुहुन्छ।
राम
दाजु, अनि तपाईलाई कस्तो अनुभव भइरहेको छ? यो हाम्रो बाउ बाजेहरूले चाहिँ यो जाँतोको सायद उहाँहरूले नै यो सिर्जना गर्नुभएको होला, तपाईँले पनि यसैलाई चाहिँ फलो गरेर अहिले पनि पिन्ने कामहरू गरिरहनु भएको छ दालहरू। तपाईँलाई कस्तो अनुभव भइरहेको छ दाजु?
के गर्ने कान्छा, दुखी जिन्दगी, जाँतो ढेकी कोदालो नगरी खान पाइँदैन। बाबुबाजेले सिकाएर ल्याएको यही हो। वर्षभरि खाने दाल पिस्नु भनेको अझ जाँतो गुमाउनु पनि नसकिएला जस्तो पो भइसकेछ हौ, बुढो पो भइएछ।
ए हो र दाजु? ओहो, यो त अहिले त लोप हुँदै जाँदैछ नि त दाजु, तपाईँले त यसलाई त एकदम
यही त लोप हुँदै गए भनेर चाहिँ यसलाई चाहिँ सदुपयोग गरेर घरमा ढेकी जाँतो ओखली संरक्षण गरेर राखेका छौँ। के गर्नु,
बुढीले पिस्नु लगाएको वर्ष दिन खानु पर्यो नि त।
वर्ष दिन खाने भन्छ नि।
ल हेर्नुहोस् त दर्शकवृन्दहरू, दाल कति राम्रो छ। आमामामा, दाल दाजुले
भुइँ पहरी सब गरेर चाहिँ
एकदमै मजाले चाहिँ पिस्दै हुनुहुन्छ दाल। जाँतो ल दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, जाँतो भनेको यो है। ल मजाले पिस्दै हुनुहुन्छ दाल दाजुले
दाजुले अहिलेसम्म पनि जाँतो एकदम संरक्षण गरेर राख्नु भएको छ, नयाँ छ।
संरक्षण। पछि गएर त दाजुले यसरी नै निरन्तर गर्नुभयो भने त तपाईँले त अवार्ड पो पाउनुहुन्छ जस्तो लाग्छ। गिनिज बुकमा त नाम निस्किँदैन दाजु?
हो, हरकत बेर छैन हो कान्छा, भाइरल हुँदै गयो भने त।
पात बजाएको त भाइरल कति हुने भाइ।
ए यतातिर अर्को दाजु पनि हुनुहुन्छ।
अब यो त झन् भाइरल हुने भइगयो नि।
दाजु, जाँतोको बारेमा के भन्नुहोस् न, तपाईँले पनि पहिला पिस्नु भएको होला होइन?
यो जाँतोको बारेमा चाहिँ हामी पहाडमा हुँदाखेरि आमा दिदी बहिनी भाउजू बुहारीहरूले धेरै नै पिन्नुहुन्थ्यो, हामीभन्दा पनि।
हजुर
हामीले पनि समय समयमा पिनेकै हो।
हजुर
तर अब यो धरान झरेपछि पनि हाम्रो दाजुले चाहिँ जाँतोको लागि एकदम जाँतै लिएर आउनुभयो कि पाहाडदेखि के गर्नुभयो, पुरानो जाँतो हो कि क्या हो यो।
त्यो चाहिँ रामबहादुरलाई सोध्नु।
तर जाँतो अझै चलाउनु हुँदो रहेछ दाजुले। हामी त बिर्सिसकेको थियौँ, यहाँ आएर यो अनुभव भयो कि पुरानो पुर्खाले गरेको कुरो यहाँ दाजुले युज गरिराख्नु भएको रहेछ, खुसी लाग्यो आज।
हजुर हजुर। यो जाँतो त दाजु गाउँघरतिर मात्रै पाउँछ होइन र?
गाउँघरतिर पाउँछ, तर यहाँ ल्याउँदा यहाँ आइपुगिहाल्छ नि, यहाँ त ल्याउनु सकिन्छ नि, तर दाजुको घरमा चाहिँ रहेछ क्या अझैसम्म।
हजुर त हजुर, धरानमा त मलाई त यो त पहिलो जस्तो लाग्छ त दाजु, अरूतिर खोइ म धेरै घुमेको छु, देखेको छुइनँ।
त्यति छैन नि अहिले।
दाजुले चाहिँ यो कति सालतिर ल्याउनु भएको होला यो जाँतो?
यो पहिला पुरानो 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 खान्छ, अनि यसो कहिलेकाहीँ यसो पछि बुढासकालमा चाहिँ काम दिन्छ कि भनेर ल्याएको।
हजुर
अनि छोटो मोटोहरूलाई थोरै थोरैलाई यसो पिसेर, अब पहिला गाउँघरमा कोदो मकै गहुँ पिसेर खाने बानी, अनि त्यही भएर त्यसो
हजुर
अब अहिले
ल्याएर चाहिँ यहाँ
मिलहरू मिसिनहरू हरेक आधुनिक चिजहरू आधुनिक जमानामा मिलहरू छ, दुनियाँ दिवाना छ। तर अहिलेसम्म दाजुले चाहिँ जाँतैमा पिनेको दालहरू सबै कुरो जाँतोबाटै अन्नहरूलाई पिनेर जाँतोबाटै पिनेको हरेक कुराहरू दाल, कोदोको पिठो अनि मकैहरू पिनेर खानु हुँदो रहेछ यहाँ दाइले चाहिँ अहिलेसम्म।
हजुर,
कस्तो राम्रो लाग्यो क्या।
एकदम खुसीको कुरा। मैले पनि दाजुलाई देख्ने बित्तिकै साह्रै खुसी लाग्यो।
सबै कुरो रहेछ। अर्कोचोटिकोमा देखाइदिउँ ल। ढेकी पनि छ, ओखली पनि छ।
हजुर हजुर हजुर
तिहारमा, दसैँ तिहारमा पिठो कुट्नुहुन्छ ओखली के अरे ढेकीमा, यो पनि छ।
हजुर
अर्को भिडियोमा देखाउँला त्यो चाहिँ।
हजुर हजुर। ल त हजुर
अहिले अब सबै हो हन्को मनको सरसफाइ गरेको छैन।
हजुर
दुई पाथी जति त पिनिसक्नु भएछ, अझै 4-5 पाथी जति छ त थुप्रोमा देखाइदिनु।
हजुर,
एक वर्ष खानुपर्ने यो, एक वर्षको लागि चाहिँ यो अब टकटक्क पिसेर कोकको बोतलमा टमटम भरेर राखेपछि एक वर्ष त ठ्याक्क पुग्छ।
एक वर्षको लागि दाजु यो।
फेरि आगो नयाँ आउँछ, त्यतिखेर सकिन्छ, फेरि यसरी पिस्ने हो।
हजुर।
खै आगो त जाँतो पनि घुमाउनु नसक्ने होला जस्तो छ, यसपालै कठिन कठिन पर्दैछ।
हजुर। हजुर।
बुढेसकालले छोएछ कान्छ, के गर्नु।
हजुर। दाजु यो दाल त दुई तिन खालको पो छ, के के होला यो?
चार खालको छ।
यो रजनी भन्छ, घोडे बोडी, अर्को यो रातो रातो परेको चाहिँ त्यो पनि बोडी नै हो।
चार खाल। हजुर हजुर
अनि यसो
गुवाटी खाने खालको दाल सबै मिसाएर पिनेर खानुहुँदो रहेछ र पो तपाईँ त अलिक रातो पिरो हुनुहुँदो रहेछ दाजु।
मिसाएर चाहिँ
हेल्दी।
हेल्दी।
खै अब अलिअलि उमेर हुन त बनाएरै खानु पर्यो। पहिला पुर्खाहरूले यसै गरेर
हजुर
कालो पनि छ।
पिसेको। कालो चाहिँ अलिक मिठो त मिठो लाग्छ, ग्यास्ट्रिकको बिमारी छु,
हजुर हजुर
एलर्जी।
अलिक ग्यास्ट्रिकलाई साह्रो पार्छ भन्छ र त्यो चाहिँ घरिघरि मात्रै खान्छु क्या, फाल्टै।
हजुर।
अनि बुढेसकालमा यसरी जाँतो र ढेकी,
हातैले हाल्नुहुन्छ है दाजु दाल चाहिँ जाँतोमा?
यो त हातैले हाल्ने,
यसरी।
यसरी हाल्ने हो, घुमाइराख्ने।
ओहो ल।
धेरै भयो भने दाना दाना निस्किन्छ, ठिक कम्ती भयो भने
हजुर। यो त अहिलेको नयाँ जेनेरेसनको भाइ बहिनी छोराछोरीहरूलाई त थाहा पनि देखेको पनि छैन दाजु होला है।
उनीहरूलाई के थाहा र यो जाँतो भन्ने के थाहा उनीहरूलाई, ढेकी भन्ने के थाहा,
त्यो मानी भन्ने के
हजुर।
त्यो मानी के।
खा, हातो भन्ने के खा है।
ल त दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले एकदम राम्रो देखाइसकेँ।
यसलाई चाहिँ फलामको यो मानी भन्छ, यो मानी, यो हातले पक्रेर घुमाउने हो त्यसो भन्छ।
हजुर मानि यो चाहिँ। हजुर त्यसो। हजुर
हजुर। अनि यो भाले र पोथी हुन्छ, यो दाहिने र देब्रे हुन्छ उसको खोपाइभित्र।
हजुर दुईवटा। हजुर
अब फेरि उल्टो खोपेको छ भने त्यो त दाना दाना निस्किन्छ। अनि त्यसलाई दाँत जस्तो मुनि र माथि भएर सर्र यसरी घुमाएपछि त्यो दाँतले चाहिँ उसलाई फुटाइदिन्छ।
हजुर हजुर
धेरै भयो भने दाना दाना निस्किन्छ, अलिक ठुल्ठुलो खप्पेर अलिक मसिनो बनाउने भन्यो भने थोरै थोरै लाएर पिस्यो भने मसिनो
हजुर
दुई शब्द
आउँछ।
हजुर हजुर
दिदीकोबाट पनि।
अनि यस्तै छ कान्छा।
हजुर। ल धन्यवाद दाजुलाई, धेरै धेरै धन्यवाद।
ल त है कान्छा, ल
ल आदरणीय दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई चाहिँ एकदमै पहिला बाजे बाउहरूले चाहिँ गाउँघरमा चाहिँ
खतम बनायो
ए।
जाँतो राख्ने काम गर्थ्यो र पिस्ने कामहरू त्यहाँनिर हुन्थ्यो र आज मैले तपाईँलाई देखाएँ।
यता यहाँ आइज।
हाम्रोमा
ल दर्शकवृन्द, यहाँनिर कुकुर पनि मैले तपाईँहरूलाई देखाएँ।
त्यो माथि त्यहाँनिर भोक्यो होला क्या।
दिदी तपाईँले पनि पहिला जाँतो पिन्नु भएको होला है?
मैले पिसेको कान्छा, जाँतो पिसेँ, ढेकी कुटेँ, ओखली पनि चलाइयो, सबै कुरो गरियो।
हजुर हजुर हजुर
अहिले चाहिँ अब सकिँदैन, अनि त्यही भएर दाजुलाई लगाएको
अब बुढो भएँ एकछिन पछाडि,
हजुर। दाजु त कर्ममौरी जस्तो काम गर्नुहुँदो रहेछ, साह्रै राम्रोसँगले काम गर्नुहुँदो रहेछ नि दाजु त।
कान्छा नानी। जे होस् गर्दैछ। म चाहिँ अहिले अलिक बिरामी छु, अनि त्यही
अब बाँकी
हजुर हजुर
भएर सक्दिनँ। अनि बुढोलाई चाहिँ पिस है भनेर जाँतो पिस्नु लागेको छु।
हजुर। ल
अब यति बुढीले पिस्छ
अनि
हजुर,
कि भनेको
अब लु
धेरै धेरै धन्यवाद छ दिदी है त।
गर्मी पो भयो।
हजुर
कान्छालाई, मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद छ।
पालो पालो पो
हजुर
यसरी जाँतो ढेकी गर्नुपर्छ।
हजुर
पहिलाको हाम्रो पुर्खाले गरिल्याएको रीतिरिवाजलाई छोड्नु हुँदैन है, हामी बिर्सिनु हुँदैन।
हजुर, बिर्सिनु हुँदैन नि दिदी यो। हजुर
यो हामीले अहिले झन् लोप हुँदै गएको छ होइन।
हजुर हजुर
यो गर्नुपर्छ, हामी सबैले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ होइन।
हजुर हजुर
सिकायो भने उनीहरूले नि जान्छ, गर्छ।
हजुर
आमा बाउले गरेको, बाजे पुर्खाले गरेको यस्तै छ है कान्छा।
हजुर। हुन्छ ल त धन्यवाद दिदी। हजुर।
लु मेरो नानीलाई पनि धन्यवाद, thank you.
ल दाजुलाई पनि खतरा आउँदो रहेछ त, पहिला पनि पिस्नुहुन्थ्यो दाजु?
अरे घरमा आमा दिदी बहिनीहरूलाई भाउजू बुहारीहरूलाई सघाएको नि हौ यति यस्तो त। कति कुटेको कुटेको पिनेको पिनेको।
तपाईँलाई त मजाले आउँदो रहेछ त। अन्त यहाँ हाम्रो दाजुले पनि पिस्दै हुनुहुन्छ जाँतो।
ए अलिक जान्दैछु
ए फन नै घुमाउनु हुँदो रहेछ दाजु। ल पहिला पिस्नु भएको रहेछ दाजुले। ल
केलाउनु आउँछ आउँदैन?
आउँछ नि हौ, नाङ्लो चलाइन्छ नि हौ।
ए सबै आउँदो रहेछ दाजु त, पोख्त रहेछ, परिपक्व रहेछ, होइन दाजु?
हजुर।
ल त धन्यवाद। ल त दर्शकवृन्दहरू, तपाईँहरूलाई मैले जाँतो सम्बन्धी चाहिँ भिडियो गरेर देखाएँ।
यतिको घुमाउनु पर्ने रहेछ क्या एकछिन, अहिले मलाई थाहा पाइहाल्यो कुरा।
तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you for watching.
म त यो घुमिरहेको।